भौतिक रूपमा आफ्नो परिचय जे जस्तो भए पनि आफू हुनुको अस्तित्व खोज्न एउटा अन्तर्मनको यात्रामा यात्री बनी हिँडिरहेको थिएँ। अरूभन्दा अलि फरक यात्रामा थिएँ म, या भनौँ आफैले गरेका विगतका यात्राभन्दा अलि भिन्न यात्रामा। सहरका गल्लीहरूमा यसै दिनभर भौतारिरहन्थेँ, काम खोज्न होइन, आफू खोज्न, आफू हुनुको अस्तित्व खोज्न। सधैँ जस्तो एक दिन न्यु रोडका गल्लीहरूमा पसले र मान्छेहरूसँग सामानमा भइरहेको बार्गेनिङमा रमाउँदै बसन्तपुर छिरेँ। व्यस्त हुलमा म एक्लै थिएँ। चारैतिर प्रेमिल जोडीहरू प्रेम दिवसको उत्सव मनाउँदै थिए। हरेक जोडीका हातमा फुलहरू प्रष्ट देखिन्थे। विदेशीहरू खुकुरीका धारहरूमा नेपालीको इतिहास पढ्दै थिए। नेवारी समुदायको परिकारमा नेपाली स्वाद भेटिँदै थियो। नेपाली पहिरनमा सुन्दरताको परिभाषा लेख्दै थिए। बरु विदेशीहरू पो साँच्चीकै बसन्तपुर घुम्न आउँदै थिए। उनीहरू हरेक भित्तामा नेपालीको इतिहास खोज्दै थिए। नेपाली त केवल हिँडिरहेका थिए, खिचिरहेका थिए। सायद हामीले अझै बुझेका छैनौँ, पुग्नु भनेको घुम्नु होइन। पुग्नु र घुम्नुको भिन्नता निकै ठुलो छ। त्यो बुझ्न व्यस्त सहरका मान्छेहरूसँग समय छैन। भिन्नता बुझेको दिन मान्छेहरू पनि घुम्नेछन्। बसन्तपुरको पुरै एक फन्को लगाइसकेपछि म टिकट काटेर इतिहासका पान्नाहरू पल्टाउन भित्र छिरेँ। महल जस्तो सिँगारिएको ऐतिहासिक बैठक सभाको केही बेरको अवलोकनपछि म भर्याङबाट तल झरेँ। सानो भर्याङमा कोही अपरिचित आफ्ना पाइलाहरू सुस्तरी चाल्दै थिइन्। एकछिन उनका पाइलाहरूमा रमाएँ। केही बेरमा म उनको नक्कल गर्दै हतार नमानी आफ्नो पाइलाहरूको चाल सुन्दै तल झरेँ। मलाई यात्रा अझै सुन्दर लाग्न थाल्यो। मैले टाउकोमा सेतो रुमाल बाँधेकी केटीलाई पछाडिबाट देखेँ। केही बेरमा म संस्कृति र इतिहास देखाउन राखिएको टिभीको नजिकैको कुर्सीमा बसेँ। त्यसैबेला हाम्रो एकअर्कामा नजर जुध्यो। उनी मुसुक्क मुस्कुराइन्। मैले उनलाई विदेशी भएको चाल पाएँ। नेपाली केटीको मुहारभन्दा अलि भिन्न थियो उनको मुहार। हिउँ जस्तो गोरी थिइन् उनी। मैले पनि मुस्कुराएर नमस्ते भने। उसले सायद नमस्तेको अर्थ बुझिनन्। उनले आफ्नै शैलीमा हाई भनिन्। उनको निधारको रातो टिकाले नेपालीपन झल्काइरहेको थियो। तर पक्कै उसलाई नमस्तेको अर्थ थाहा थियो। फेरि उसले हतारिँदै नमस्ते फर्काइन्। सामान्य गफगाफमै बसन्तपुरको पुरै सङ्ग्रहालय अवलोकन गरियो। पत्तै भएन समय गएको। मलाई यो यात्रा बसन्तपुरको ढोकासम्म मात्र टुङ्ग्याउन मन लागेन। मैले उनलाई पशुपतिनाथ जान मन भए आफू जान लागेको कुरा बताएँ। उनले सहजै मेरो निमन्त्रणा स्वीकार गरिन्। नेपालीहरूको जनजीवन बुझ्न ट्याक्सीभन्दा लोकल बस नै उचित होला जस्तो लागेर मैले उनलाई बसको यात्रा गराएँ। कार्यालय समय भर्खरै समाप्त भएकोले सबै गाडीहरू भरिएका थिए। सायद भिड र कोलाहलले होला उनी अलि अप्ठ्यारो मानिरहेकी थिइन्। भिडहरू भएकोले मैले सहजताका लागि उनलाई मेरो हात दिएँ। उनी मैले डोराइरहेको बाटोमा गफ गर्दै हिँडिरहेकी थिइन्। मैले हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथको बारेमा सुनेको भन्दा पनि यथार्थ बताएँ, किनकि धर्म आत्मविश्लेषण मात्र होइन जस्तो लाग्छ मलाई। मैले करिब एक घन्टा जति पशुपतिनाथको अवलोकन गराएँ। हामी एकले अर्काको हात समायौँ, रमायौँ, कुरा गऱ्यौँ, पुरै एक फन्को लगायौँ। तर पनि उनी विदेशी भएकै कारणले हामी मन्दिरभित्र भने जान पाएनौँ। जन्मजात हिन्दू मात्र भित्र छिर्न पाउने नियम पछाडि म कुनै तर्क देख्दिनथेँ। भगवानलाई एउटा समुदायको प्रतिनिधित्व गर्ने पात्रका रूपमा स्थापित गर्नुले धर्मको गलत अर्थ लाग्ने कुरामा कसैको ध्यान गएन। चेतनशील प्राणीको उपाधि पाउँदैमा मान्छेले भगवानको लागि नियम बनाउन आवश्यक छैन जस्तो लाग्छ। बदलिँदो समयसँगै यहाँ धर्मको बदलिँदो निर्मित परिभाषाले यथार्थ धर्मको अस्तित्व हराउँदैछ। यी सब कुरा मेरा अन्तर्मनमा खेलिरहेका थिए। उनीलाई यी सब कुरा विश्लेषण गर्न यो आवश्यक समय होइन जस्तो लागेर आयो। त्यसैले नियमलाई अनुसरण गरेको नक्कल गर्दै हामी बाहिरबाटै घुम्यौँ। पशुपति क्षेत्रबाट बाहिर निस्कँदै गर्दा मैले प्रेमिल जोडीहरू हातमा फुलका गुच्छा समाएको देखेपछि मैले उसलाई आज प्रेम दिवस भएको कुरा सम्झाएँ। आज प्रेमिल जोडीहरूले प्रेमको उत्सव मनाउने दिन, भेटिएको दिन सम्झेर नछुटिने कसम खाने दिन, प्रेमको धागोले चङ्गा उडाउने दिन। उनी यी सब सुनेर मुसुक्क मुस्कुराइन्। फेब्रुअरी 14 यस्तो चर्चित दिन प्रेम दिवसको बारेमा उसलाई खासै चासो नभएको देख्दा म अचम्ममा परेँ। कुराकानी चल्दै थियो। उनले मलाई डिनरको लागि प्रस्ताव राखिन् अनि हामी उनले बिहान देखेको ठमेलको रेस्टुरेन्टतर्फ लाग्यौँ। उनले खाना खाइसकेपछि वेटरलाई फोटो खिचिदिन आग्रह गरिन्।
कैद गरिएको फोटोमा हामी दुवै खुसी देखिन्थ्यौँ। हामी सहजताका साथ कुरा गरिरहेका थियौँ। उनले मेरै आग्रहमा नेपाली मोमोको स्वाद पनि लिइन्। डिनरपछि हामीले 2 घन्टा जति ठमेल र असनपुरै हिँडेर सकायौँ। ठमेलदेखि सोह्रखुट्टे जाने बाटोनिर पुग्दा म कोही मान्छेसँग वर्षौँपछि भेटेको जस्तो अनुभव भयो। उनका कोमल हातहरू डोराएर म बाटो देखुन्जेल घुमिरहेँ। उनी पनि सहजताका साथ मलाई विश्वास गर्दै मेरो पाइला पछ्याइरहेकी थिइन्। हामी अन्जानमै प्रेम दिवसको नक्कल गर्दै थियौँ। हामी चन्द्रमाको शीतलतालाई अँगाल्दै एकअर्कासँग परिचय गरिरहेका थियौँ। पहिलो दिन पहिलो भेट परिचय धेरै पुरानो भए जस्तो लाग्यो। काठमाडौँको रात्रिमा कोही केटीको हात समाति स्वतन्त्र भएर हिँडेको यो मेरो पहिलो अनुभूति थियो। सायद हामीलाई समयले सङ्केत गर्यो। उनको होटल नजिकै पुगेपछि हामी छुट्टिने तयारी गर्न लाग्यौँ। एकअर्कालाई त्यो मिठो क्षणको लागि धन्यवाद दियौँ। उनले पोखराबाट फर्केपछि फेरि भेटौँला है भनिन्। मैले यो कुरा मान्नै पर्ने थियो। एकअर्कालाई न्यानो अङ्कमाल गरेर हामी त्यहाँबाट बिदा भयौँ। मैले घर पुगेपछि उनलाई आफू पुगेको जानकारी गराएँ। हामीले एकअर्काको नामको वाचन गर्दै भोइस मेसेज पठायौँ। हामी एकैछिनमा धेरै नजिक भइसकेका थियौँ। उनी बिहानै पोखरा जाने कुरालाई सम्झिँदै हामीले गुड नाइटको मेसेज मार्फत एकअर्कासँग बिदा माग्यौँ। भोलिपल्ट मैले बिहानै गुड मर्निङको मेसेज पठाएँ। उनले गाडीमा आफू जाँदै गरेकी फोटो पठाइन्। उनलाई शुभयात्राको मेसेज पठाइसकेपछि आफ्नो कामतिर लागेँ म। करिब 11 बजेतिर मेरो मोबाइलमा नोटिफिकेसनको घन्टी बज्यो। उनले त्रिशुलीमा राफ्टिङ गरेको फोटो पठाइन्। अर्को देशबाट आएर कोही घुमिरहेको तस्बिर म बन्द कोठाबाट हेरिरहेको थिएँ। थोरै लज्जापन महसुस भयो। उनले आफू पोखरा नभएर चितवन जाने योजना बनाए कि भनी लोकल गाडीमा बसेको फोटो पठाइन्। मैले जिस्काउँदै मेसेज गरेँ, के म आउन सक्छु? अनि म ल्यापटपमा आफ्नो काम गर्न थालेँ। उनले हुन्छ भनेर मेसेज पठाएको मोबाइलमा नोटिफिकेसन बज्यो। उनले हुन्छ भनेपछि मजाकले थोरै गम्भीर माहौल सृजना गर्यो र मलाई पनि चितवन जाउँ जाउँ लाग्यो। पहिलोचोटि म घरमा जानकारी नगराएर चितवन जाने निदो गरेँ। मसँग त्यो बेला अलिकति आर्थिक सकसता थियो। मैले कुनै लज्जापन बिना नै यो कुरा खुलाएँ। उनले त्यस विषयमा सकारात्मक सङ्केत दिएपछि म जाने पक्का भयो। करिब 20 मिनटमै झोला प्याक गरेर म लागेँ चितवनतिर। म भर्खर थानकोट पुग्दा उनी चितवन पुगिसकेकी थिइन्। उनले सूर्यास्तको सुन्दर तस्बिर पठाइन्। मलाई झन् चितवन पुग्न हतार हुन थाल्यो। केही बेरपछि दुईवटा बेड भएको होटलको कोठाको तस्बिर पठाउँदै हजुरलाई मन्जुर छ कि छैन भनेर सोधिन्। उनी नै मन्जुर भएपछि मलाई त्यस्तो असहज किन लाग्नु? मन्जुरी नहुने कुरै भएन। करिब आधा घन्टापछि फेरि अर्को होटल बुक गरेको मेसेज आयो। नेपालीलाई होटलले लिन मानेन, अप्ठ्यारो नमान्नुहोला, तपाईँका लागि नजिकैको होटल बुक गरेकी छु। यति मेसेज पढ्ने बित्तिकै मैले चितवनको साथीलाई फोन लगाइहालेँ। उसले त्यस्तो नियम त पहिलोचोटि सुनेको कुरा बतायो। उनलाई आफै अप्ठ्यारो लागेर पो हो कि। मैले त्यो कुरा सामान्य रूपमा लिएँ। त्यस विषयमा नकारात्मक सन्देश जाला भनेर पनि होटलसँग स्पष्टीकरण माग्नु उचित ठानिनँ। बीचबीचमा कहाँ पुग्नुभयो भनी मेसेज पठाइरहन्थिन्। मानव हामी वर्षौँपछि भेट्दैछौँ। उनको मेसेजले मैले एक हप्ता अगाडि लेखेको कविता याद दिलायो, जसको दोस्रो हरफमा मैले लेखेको थिएँ, तिमीले बोलाइदिए पुग्छ, यी पाउला त्यति बहाना चाहिएको छ। पर्खिने भएपछि फर्किनेलाई अरू किन आधार चाहिएको छ। आउँदैछु, पर्खाइको समय लामो लाग्न सक्छ तिमीलाई, बरु बिन्ती छ भन न, पर्खनेलाई फर्किनेबाट के चाहिएको छ। उनले तपाईँका लागि के गर्न सक्छु भनेर मेसेज पठाइन्। उनको यो मेसेजले मेरो मनमा थोरै तरङ्ग ल्यायो। उनी अन्जान सहरमा मलाई कुरिरहेकी थिइन्। उनी धेरै अबेर भएकोले अलि चिन्तामा कहाँ पुग्नुभयो, कति समय लाग्छ भनेर कौतूहलताले भरिएको मेसेज पठाइरहन्थिन्। कसैले कुरिरहेको देख्दा मलाई मेरो आमाको याद आयो। छेउकै सिटमा बसेर बारम्बार मेसेज गरेको देख्दा ड्राइभर दाइले सोधे मलाई, गर्लफ्रेन्ड भेट्न आएको हो कि क्या हजुर? मैले मुस्कुराउँदै साथी हो दाइ भने। उनले पुगेपछि मलाई खबर गर्नु है भनिन्। म भित्र उनका लागि छुट्टै भाव आउन थालेको थियो। म प्रतिको चिन्ता, माया र पर्खाइले मेरो मनमा उनको लागि इज्जत जागेर आएको थियो। रिजोर्टमा आफ्नो सामान राखिसकेपछि मैले उनलाई भेट्न उनको रिजोर्ट दौडिएर गएँ। गेट बाहिर पुगेको मेसेज पठाएपछि उनी केही बेरमा तल झर्दै गरेको देखेँ। बाँसको गेट खोल्दै उनले दौडेर आएर मलाई अँगालोमा बेरिन्। त्यो अँगालोले मलाई कहीँ अर्कै दुनियाँमा लिएर गयो, भौतिक दुनियाँभन्दा धेरै टाढा भावनाको दुनियाँमा। म भित्र प्रेमको नयाँ संसार जागृत भएको अनुभव गरेँ। उनी लजालु हेराइले मलाई हेरिरहेकी थिए।
म उनको अँगालोमा सुरक्षित महसुस गर्दै थिएँ। उनको टाउको मेरो छातीमा टाँसिएको थियो। म उनको अँगालोमा केही नौलोपन अनि केही आफ्नोपन भेटाइरहेको थिएँ। करिब आधा मिनटको अङ्कमालपछि हामी मुस्कुराउँदै लजाउँदै रिजोर्ट नजिकैको सडकको किनारमा आजको दिनचर्याको बारेमा कुरा गर्दै हिँडिरहेका थियौँ। उनी मेरो कुममा आफ्नो टाउको अड्याएर हिँडिरहेकी थिइन्। खै किन हरेक कुरालाई मेरो मनले फरक भाव दिइरहेको थियो। उनका कोमल हातहरूले मेरा हातलाई साथ दिइरहेको थियो। मेरो मनमा प्रेम जागिरहेको थियो। प्रेम हुन समयभन्दा पनि भाव साटिनु पर्दो रहेछ। प्रेमको परिभाषा भाव रहेछ, अनुभूति रहेछ। एकछिनको रात्रिकालीन घुमाएपछि मैले उनलाई रिजोर्ट नजिकै लगेर छोडिदिएँ। तर मलाई छुट्टिनु नै मन थिएन। मलाई बच्चा जसरी उनको काखमा खुसीका आँसु झार्न मन लागिरहेको थियो। सायद खुसीको अन्तिम बिन्दु पनि रोदन होला। मलाई छुट्टिँदा भक्कानिएर रुन मन लागिरहेको थियो। छुट्टिने बेला अँगालोले हामीलाई हाम्रो भाव विपरीत बाँधिरहेको थियो। न्यानो अँगालोमा बाँधिएर हामी एकअर्कालाई हेरिरहेका थियौँ, मानौ धेरै कुरा भन्न बाँकी छ जस्तो। उनको प्रेमिल हेराइले मेरो मन लोभिएको थियो। हामी करिब 5 मिनटको अँगालोपछि छुट्टियौँ। होटेल जाँदै गर्दा मेरा आँखाहरू आँसुले भरिएका थिए। म आनन्दको शिखर चुमिरहेको थिएँ। उनीसँगको यो मिलनको महत्त्व बेग्लै छ जस्तो लागेर आयो। छोटो समयमा यति धेरै नजिक भइरहेकोले मनमा थुप्रै कुराहरू खेलिरहेका थिए। घन्टौँ निन्द्रा लागेन। उनका मेसेजहरूमा म मेरो कविता भेट्टाइरहेको थिएँ। काठमाडौँमा खिचेको फोटो हेर्दै कति बेला निदाएँ थाहा नै पाइनँ। भोलिपल्ट हामी बिहान गाइडले भनेअनुसारको योजनामा गयौँ। कुहिरोले ढाकेको राप्ती नदीको छेउमा हामीले ब्रेकफास्ट गऱ्यौँ। तपाईँ नै हो? रिजोर्ट मालिकले सोधे। मैले भने, हजुर हो। हिजो कति बेला आइपुग्नुभयो? अलि राति नै भयो। अनि नेपाली चाहिँ नलिनुको कारण? मैले सोधेँ। उनले मुख बिगार्दै भने, हल्ला गर्छन्, विदेशीहरू राम्रो मान्दैनन्। मलाई विवाद गर्न मन लागेन। यो कुरालाई यहीँ पूर्ण विराम लगाइदिएँ। झुल्किँदै गरेको घामका किरणसँगै ढुङ्गाको सहायताले हामी राप्ती नदीमा तैरियौँ। सायद प्रेमको समुद्रमा तैरिँदै थियो डुङ्गा। मलाई डुङ्गामा हामी दुवैलाई देखेर 1997को टाइटानिक फिल्मको याद आयो। हामी सुसाइरहेको राप्तीको बेग, नाच्दै गरेको मयुर, पौडिँदै गरेको हाँस, डुब्दै गरेको गोही अनि दौडिँदै गरेको मृग र उड्दै गरेका चराहरूको बिहानीमा रमाउँदै थियौँ। हामी चितवनको सुन्दरतामा बाँचिरहेका थियौँ। हामीले खाना खाएपछि जीप सफारी गऱ्यौँ। उनी मेरो कुमको आड लगाएर कोमल हातहरूले मलाई समाइरहेकी थिए। हामीले गैँडा देख्न पाएनौँ, बाघ देख्न पाएनौँ। बिहान नदीको किनारमा देखेको वन्यजन्तु मात्र देख्यौँ। हामीले गर्न खोजेको जीप सफारी भने अलि सोचे जस्तो भएन। यसै प्रसङ्गमा उनको न्यास्रोपनमा मलम लगाउन मैले भनिहालेँ, अनुभव न हो, सफारी नगरेको भए अरूले हालेको तस्बिरले मन पोलिरहन्थ्यो। अनुभव राम्रो र नराम्रो हुँदैन जस्तो लाग्छ। अनुभव कम र बढीको कुरा मात्र हो, अपेक्षाले यथार्थ नभेटेको मात्र हो। हामीले गैँडा र बाघको परिकल्पनामा अरू दृश्य गुमाउनु हुँदैन। उनले मुस्कुराउँदै भनिन्, तपाईँको कुरासँग म पनि सहमत भएँ है। हजुर त दार्शनिक पो हुनुहुन्थ्यो रहेछ कि क्या हो? मन्द मुस्कानमा मैले थपेँ, मलाई पनि बुवाले एउटा यात्रामा सुनाउनु भएको थियो। त्यस पछाडि मेरो जीवनमा हरेक यात्राको महत्त्व बढ्न थाल्यो। सोच र नियतिको दृश्य अझ बढी सुन्दर हुँदो रहेछ। सायद यो सफारीमा मैले धेरै कुरा सुनाएँ उसलाई। उनका लोभलाग्दो सुनाइले मलाई झन् धेरै कुरा भन्न मन लाग्यो। सुनिदिने भएपछि भन्नेले केही कुरा भन्न बाँकी राख्दो रहेनछ। मैले मेरो पारिवारिक कुरा पनि निकालेँ, आफ्ना बुबाका दार्शनिक विचारहरू पनि सुनाएँ। तर भाषा अनुवादले कति कुराहरू भन्न खोजे जस्तो नहुँदो रहेछ। तैपनि संसारको फरक कुनामा बाँचिरहेको हामीहरूले आफ्नो विचार अनुभवहरू साटिरहेका थियौँ। हामी भाषा त्यो बोल्न सजिलो मान्छौँ जुन भाषामा हामी सपना देख्छौँ। अर्को भाषा बोल्नु पर्यो भने पहिले त्यो भाषालाई दिमागमा लिएर आउँछौँ, अनुवाद गर्छौँ अनि बोल्छौँ। त्यसो हुँदाखेरि समय लाग्छ, भावनाहरू अलिकति कम हुन सक्छन्। तर भन्न खोजेको कुरा भने त्यही त हो। मलाई सफारी नसकियोस् जस्तो लागिरहेको थियो, तर मसँग समयचक्र रोक्ने कुनै शक्ति र साधन थिएन। अस्ताउँदै गरेको सूर्यसँगै हाम्रो सफारी सकियो अनि हामी रिजोर्टतर्फ लाग्यौँ। हामी राप्तीको किनारमा थकानलाई बगाउँदै एकअर्काको हात समाउँदै बिस्तारै हिँडिरहेका थियौँ। मान्छेहरूको जमातले हामीलाई हेरिरहेका थिए। उनीहरूले हामीलाई भिन्न देशका विदेशी प्रेमिल जोडीको रूपमा परिकल्पना गर्दै थियो होला सायद। तर हामीलाई कसैको परवाह थिएन। हामी आफ्नै बेगमा प्रेमको भावनामा तैरिरहेका थियौँ। हामी वर्षौँदेखि साथमा भएको जस्तो एकअर्कासँग गाँसिरहेका थियौँ। हामी एकअर्कालाई धेरै कुरा भन्न खोजिरहेका थियौँ। सायद त्यसबेला मौनता बढी बोल्यो। हामी राप्तीको किनारलाई प्रेमको सङ्गमस्थल बनाइरहेका थियौँ। हामी किनारले छानेको बालुवामा एकअर्काका पैतालाका छाप छोड्दै हिँडिरहेका थियौँ। रिसोर्टको छेउमै मैले मेरा पारिवारिक कुरा, मेरा विगत, वर्तमान र भविष्यको योजना सुनाएँ। सायद यति कुरा एउटै मान्छेलाई सुनाएको मेरो जीवनको पहिलो अनुभूति थियो यो। नत्र बोलेर भन्दा पनि गरेर देखाउने कुरामा बढी आनन्द लाग्ने मलाई यो घमण्डभन्दा पनि आत्मविश्वासले बाँधिएको मेरो स्वरूप थियो। तर मलाई उनको अगाडि कुरा लुकाउन मेरो अन्तर्मनले मानेन। आउँदो केही वर्षमा किताब लेख्ने सम्भावना पनि सुनाइहालेँ। उनले उक्त पुस्तकको पर्खाइमा बस्नेछु भन्दै मलाई अँगालोमा बेरिन फेरि। मेरो लेखनको पर्खाइमा बसिरहेकी उनी पहिलो पाठक बन्न पुगिन्। उनले झन् मप्रति मेरो जिम्मेवारी जागृत गराइदिइन्। घन्टौँको लामो संवादपछि हामी थारू सामुदायिक संस्कृति हेर्नतर्फ लाग्यौँ। थारू समुदायको जनजीवन र संस्कृति निहाल्ने मेरो पनि पहिलो अवसर थियो। उनीहरूले अन्त्यमा सबैलाई नचाउँदा रहेछन्। हामी पनि स्टेजमा मजाले एकअर्काको हात समाउँदै नाच्यौँ। महँगा क्लबमा मदिराको तालमा नाचेको भन्दा त्यो नृत्यको अनुभव फरक थियो अनि अस्तित्व र मौलिक मूल्यवान थियो। बन्द कोठाभित्र नाच्न लाज मान्ने मान्छे आज दर्जनौको हुलमा कुनै लज्जापन बिना नै रमाइरहेको थिएँ। नृत्य त केवल हाम्रो भावको ताल रहेछ। भावनाको ताल लागेपछि शरीर यसै लयबद्ध रूपले हलचल गर्दो रहेछ अनि समाजले त्यसैलाई नृत्य भन्दो रहेछ। यो सबै कुराको जादुगर उनै थिइन्। हामी त्यही नजिक डिनर गरेपछि रिजोर्टतर्फ लाग्यौँ। हाम्रा पाइला सुस्तरी चल्दै थिए। सायद दुवैलाई एउटै भावनाले बाँध्यो। दुवैका पैताला बिस्तारै सुस्त गतिमा अगाडि बढिरहेका थिए। उनको होटलको गेटमा पुग्दा दुवैमा न्यास्रोपन छायो। हामी फेरि अँगालोमा बाँधियौँ। एकअर्कालाई हेरिरहेका थियौँ। उनका आँखामा पनि मेरा लागि प्रेम देखिन थालेको थियो। दुवैका रसिला आँखामा एकअर्काका लागि अथाह प्रेम थियो। केही बेर अन्तर्मनमा लामो कुराकानी चल्यो। एक्कासी एकअर्काका ओठहरू चुम्बनका लागि अगाडि बढिरहेका रहेछन्। लामो श्वास फेर्दै हामीले लामो समयसम्म हाम्रो चुम्बनले प्रेमिल रूप लियो। हो, ठ्याक्कै त्यति बेला प्रेमका भावनाले एकअर्कालाई स्पर्श गरे। दुई मुटु एक धड्कन भए। हामीले लामो समय एकअर्कालाई महसुस गरिरह्यौँ। रिजर्टका मालिकले माथिबाट हाम्रो चुम्बनको दृश्य हेरिरहेका थिए। मैले त्यति मतलब गरिनँ। उनका ओठहरूले मलाई त्यो साँझ प्रेमको नौलो संसारमा पुर्याइदियो। रिजोर्टको नियमले फेरि हामीलाई बन्धनमा पार्यो अनि हाम्रो बन्धन छुटियो, हाम्रो अँगालो छुटियो। नचाहँदा पनि हामी त्यहाँबाट छुट्टियौँ। म त्यो रात कति पनि सुतिनँ। मनमा कैयौँ कुरा खेलिरहे। मलाई जीवनमा पहिलोचोटि यति गहिरो प्रेमको अनुभव भइरहेको थियो, जुनको शीतलता र घामको न्यानोपन म दुवै कुरामा उनलाई महसुस गरिरहेको थिएँ। यी सबै कुराको अनुभवपछि मलाई आत्मामा विश्वास लाग्न थाल्यो। मलाई उनको शरीरसँग प्रेम थिएन। मलाई उनको लजालुपन, आनन्दले सुनिदिने स्वभावप्रति प्रेम बढेको रहेछ। मलाई उनको सोचसँग प्रेम भएको रहेछ। उनको अँगालोमा म स्वर्ग भेट्टाउन थालेको थिएँ। उनी धरतीमा फुलेकी स्वर्गको बासना दिने फूल जस्तो लाग्न थालेकी थिए। उनी परीहरूको पनि परी हुन् जस्तो लाग्न थालेकी थिए। उनको तुलना यस जगतमा हुनै सक्दैन। मलाई उनीसँगै रात बिताउन मन लागेको थियो। शरीर साट्न होइन, भावना साट्न। तर उनको असहमतिमा मेरो सास पनि फेर्ने सोच थिएन। चिम्लिन नचाहेको नयन, परिकल्पनामा डुबिरहेको मस्तिष्कको आनन्दमै बिहान भयो। रातभर अनिन्द्रामै रमाएको शरीरसँगै बिहानै म उनको रिजोर्टतर्फ लागेँ। रिजोर्ट पुग्ने बित्तिकै रिजोर्ट मालिकले मलाई बोलाइहाले। तिमीहरू विवाह गरिसकेका हो र? नै होइन। कति भयो प्रेममा परेको? साथी मात्रै हो। कति भयो भेटेको? मैले सबै कुरा खुलाउन चाहिनँ। 2-3 वर्ष भयो। कहाँ भेटेको? मलाई उसको प्रश्नको जवाब फर्काउन मन थिएन। नचाहेर भने कलेजमा भेटेको। मलाई त साथीभन्दा माथि लाग्यो नि, रिजोर्टको मालिकले सोधे। म केही बोलिनँ। कति दिन बस्ने चितवन? आज जाने हो, मैले भने। आज यतै बस्दा राम्रो होला, उनले भने। किन? तिमीहरूबीच केही हुनसक्छ, मौका नगुमाऊ। मलाई उसको हात र जिब्रो काटेर राप्ती नदी रक्तमै बनाइदिन मन थियो। सायद उसले म सुध्रिएको फाइदा उठाउँदै थियो। मलाई उसका घाँटी हतियारले रेट्न मन थियो, तर मलाई फेरि उही पुरानै मान्छे हुन मन थिएन। परिवर्तित भइसकेको आफूलाई म फेरि विगतमा दोहोऱ्याउन चाहँदैन थिएँ। आँखा तरेको न्युमा हात भाँचिदिने मान्छेलाई झगडा गर्न त्यो सानो कारण थिएन, तर मैले त्यसको प्रतिक्रिया हाँसेर टारिदिएँ। हिजोसम्म नीति नियमका कुरा गर्ने रिजोर्ट मालिकले आज त्यहीँ बस्न आग्रह गर्दै थियो।
मैले परिकल्पना पनि नगरेको दृश्यलाई उनले विश्लेषण गर्दै थियो। उनको यात्रामा अवरोध आउने कुराहरू गर्नुहुन्न भन्ने हिसाबले मैले त्यो कुरा आफैमा दबाएँ। मस्तिष्कले उसको घाइते शरीरको कल्पना गरिसकेको थियो, तर त्यसलाई यथार्थ बनाउन मेरो अन्तर्मनले उचित ठानेन। बाहिरी कुराबाट म कम प्रभावित भइसकेको थिएँ। सायद यो नै 2 वर्ष लामो आध्यात्मिक यात्राको नतिजा थियो। रिजोर्ट मालिकको कुरा सामान्य थियो होला, तर नारीप्रतिको मेरो दृश्य त्यस्तो थिएन। प्रेमको शब्दावलीमा मौका र अवसरले ठाउँ पाउनै सक्दैन थियो। एकैछिनमा उनी आइन्। हामीले मुस्कुराउँदै अङ्कमाल गऱ्यौँ। मलाई त्यहाँ धेरै बेर बस्न उचित लागेन अनि हामी लाग्यौँ साइक्लिङतर्फ। हजुर कति वर्ष हुनुभयो? कुरा गर्दा गर्दा मैले सोधिहालेँ। उनी मुसुक्क मुस्कुराइन् र चुप बसिन्। भन्नु न, मैले कर गरे जस्तो गरेँ। उनी मेरो हात समात्दै अलिकति असहज माने जसरी सानो स्वरमा नभने हुँदैन, मलाई मेरो वर्ष खुलाउन मन लाग्दैन भनेर भनिन्। मलाई उनी जति वर्ष भए पनि त्यो त्यति फरक पर्नेवाला विषय थिएन। मैले उनको बिन्तीलाई सहजै स्वीकारेँ। उमेरको प्रसङ्गले साइकलका पाइडल रोकिनेवाला थिएनन् अनि हामी साइकलको प्रत्येक पाइडलमा गन्तव्यको नक्सा कोर्न निस्किएका थियौँ। साइकलको हरेक फन्को पाइडलले मलाई उनी नजिक पुर्याइरहेको थियो। अलि पर पुगेपछि उनले नदीको किनारा देखाउँदै त्यहाँ जान अनुरोध गरिन्। साइकल राखेर हामी कुहिरोले ढाकेको राप्ती नदीको किनारामा पुग्यौँ, जहाँ हामी मात्र थियौँ। उनले बिस्तारै अँगालोमा बेरिन् अनि आफ्ना ओठहरू अगाडि बढाइन्। हामीले नदीको किनारमा फेरि चुम्बनमा डुबुल्की लगायौँ। माहौल यति रोमान्टिक बनिसकेको थियो कि घुँडा टेकेर उनलाई प्रेम प्रस्ताव गर्न मेरो मस्तिष्कले चित्रण गरिसकेको थियो। त्यो पलको वर्णन शब्दमा अपर्याप्त थियो। जतिसुकै विवेकशील भए पनि मान्छेले महसुसको शब्दावली लेख्न सक्दैन। भावनाले कोरेका पानाहरू अनुभव गरेका मान्छेले मात्र त्यही स्तरको भाव र गतिमा महसुस गर्न सक्छ। बौद्धिकताको स्तरले भावनाको मापन हुन सक्दैन। यही कुराले त लेखन र अनुभूतिमा दूरी कायम गर्छ। हामी हात समातेर हिँडेको देख्दा पिकनिक र टुर आएका मान्छेहरू फर्की फर्की हामीलाई हेरिरहेका थिए। त्यो देख्दा झन् म कसेर उनको हात समात्थेँ। प्रेममा परिसकेपछि बाहिरी संसार अलि धमिलो नै देखिँदो रहेछ। प्रेमको संसारमा डर अनि लाजले जन्म लिन पाउँदैन रहेछ। कसैले को हो भनेर सोद्धा मसँग उनीहरूलाई फर्काउने गतिलो जवाफ भने थियो। मेरो परिवारको सदस्यले भेटाए पनि मलाई डर चाहिँ थिएन। सायद प्रेमको ऊर्जाले मलाई उब्जाइसकेको थियो। केही बेरको घुमाएपछि हामी रिजोर्टतर्फ फर्क्यौँ। उनको पोखराको पनि यात्रा रहेकोले हामी उनको रिजोर्टबाट बिदा भएर मेरो रिजोर्टतर्फ लाग्यौँ। रिजोर्ट मालिक मतिर हेरिरहेका नै थिए। रिजोर्ट मालिकप्रति मेरो कुनै नकारात्मक सोच बाँकी थिएन। उनलाई पनि त आफ्नो विचार राख्ने स्वतन्त्रता छ भन्ने लागेर आयो। त्यसमा निर्णय लाग्ने ताल्चाको साँचो त मसँगै थियो। उनलाई मुस्कुराएर बिदा माग्यौँ। हुन त पर्यटकको गाडी जाने समय सकिसकेको थियो, तर दुःख गरेर लोकल गाडीमा भए पनि जानुपर्छ जस्तो लाग्यो। मैले मेरा सबै सामान प्याक गरेँ। उनी बाहिर बसिरहेकी थिइन्। मैले भित्र आउन अनुरोध गरेँ। उनी अलिकति असहज मान्दै भित्र आइन्। मैले सबै सामान प्याक गरिसकेपछि उनीतर्फ अगाडि बढेँ। रङ्गालोमा बाँधेँ। उनका ओठहरूसँग स्पर्श गर्दै मैले आफ्नो बेडतर्फ उनीलाई धकेलेँ अनि चुम्बनले छुट्टै रूप लियो। म चुम्बनको नसामा बेहोसिएँ। उनका घाँटीमा मेरो ओठहरू सलबलाए। हामी दुवै भावपूर्ण थियौँ। उनले कसेर चुम्बन गर्दै गर्दा मसँग अब सहने शक्ति हराइसकेको थियो। मैले ज्याकेटको चेन खोल्नै लाग्दा उनले मेरो हात समाएर लजाइन्। मैले उनले रोकेको कुरालाई सम्मानपूर्वक स्वीकारेँ। उठ्ने लाग्दा उनको घाँटीमा थुप्रै राता डामहरू देखेँ। बेहोसीमा आफू यतिसम्म पुगेको थाहा पाएनछु। तपाईँको घाँटीमा डाम पो बसेछ, मैले अलिकति नम्र स्वरमा सोधेँ। उनी अलिकति आत्तिएर ऐना हेरिन्। उनको मुहारको चमक हरायो। आफूलाई ठुलो भिरबाट खसे जस्तो अनुभूति भयो। आफूभित्र पश्चातापको भाँडो भरियो अनि न्यास्रो मान्दै बाथरुम गइन्। मलाई आफूले गरेको गल्ती आभास भयो। उनले बाथरुमबाट निस्कने बित्तिकै मैले क्षमा मागेँ। उनले अँगालो हाल्दै ठिकै छ भनिन्, तर उनका नयनमा असहजता छर्लङ्ग देखिन्थ्यो। कपालले रातो डामरो ढाकेर अटोमा हामी बस पार्कतर्फ लाग्यौँ, तर मेरो अनुहारमा घाम लागेन। उनी मेरो गाला मुसुमसुमाउँदै अप्ठ्यारो नमान्न आग्रह गरिरहेकी थिइन्, तर खै म हाँस्न सकिनँ। बारम्बार क्षमा मागिरहेँ। उनी मलाई सम्झाउँदै थिइन्। कुदिरहेको अटोको बेगलाई व्यवस्था गर्दै मैले उनको निधारमा चुम्बन गरेँ। चुम्बन गर्दै गर्दा दाहिने आँखाबाट एक थोपाको आँसु झरिहाल्यो। उनलाई कसेर अँगालोमा पेरेँ। कति बेला बस पार्क आइपुग्यो थाहा पाएनौँ। बस पार्क पुगेपछि टिकट काट्यौँ। उनको दोब्बरभन्दा बढी भाडामा म सहमत भइनँ। मैले भने गर्लफ्रेन्ड हुन्। त्यसपछि टिकट काट्नेले एक शब्द पनि नबोलेर टिकट काटे। बिचमा बाटो बिग्रिएकोले 2-3 घन्टा जाममा बस्नुपर्ने बाध्यता थियो। उनलाई पोखरा छोडेर काठमाडौँ फर्किने हो कि जस्तो पनि लाग्यो। फेरि उनको स्वतन्त्रता र निर्णयलाई खोज्न मन लागेन अनि हामी लाग्यौँ आफ्नो यात्रामा। अलि पर पुग्दा धमिलो देखिन थाल्यो। लगाएको चस्मा फुकालेपछि मात्र थाहा भयो। आँसुले ओठ चुमिरहेको थिए। म रोएको पत्तै पाइनँ।
बारम्बार मेसेजमा पनि क्षमा मागिरहेँ। उनले अब क्षमा नमाग्न मेसेज गरिन्, तर मनको पछुतो आँसुले पखाल्न सकेन। जाममा बसेको एकअर्काको फोटो पठायौँ। उनले रातो डाम छोप्न त्यस्तो गर्मीमा पनि बाक्लो रुमाल बाँधेकी थिइन्। उनको स्वतन्त्रता खोसिएको कुराले मलाई पिरोलिरहेको थियो। म हाम्रा तस्बिरहरू हेर्दै मनमा थुप्रै कुराहरू खेलाउँदै काठमाडौँ पुगेँ। उनले मलाई केही बेरमा फोन गरिन् र गाडी होटलसम्म जान नमानेको कुरा सुनाइन्। मैले ड्राइभरलाई फोन दिन भने र उनलाई होटलसम्म छोडिदिने कुरा चितवनमै सहमति भएको कुरा बताएँ। त्यसपछि ड्राइभर मेरो कुरामा मन्जुर भए। होटल पुगिसकेपछि पनि उनले मलाई मेसेज पठाइन् अनि उनले गाडीले 400 लगेको कुरा बताइन्। मैले भने, किन दिएको, सम्झौता त 300मा भएको थियो। उनले सरी भनेर मेसेज पठाइन् अनि केही बेरपछि एउटा लामो मेसेज पठाइन् जसमा लेखिएको थियो, नेपाल घुम्न आउने पर्यटकले खर्चको वास्ता गर्दैनन्, उनीहरूलाई पैसा जोगाउन मद्दत गर्नुको साटो धेरै अनुभव बटुल्न मद्दत गर्नु उचित हुन्छ। मलाई आफूले ठुलो गल्ती गरेको महसुस भयो। उनका तर्कले मेरो विचारलाई जित्यो। मैले ठुलो झापड पाएँ। मैले त्यसमा आफ्नो तर्क त राखेँ, तर गल्ती गरेको महसुस भइराख्यो। उनलाई लोकल गाडीमा गाह्रो भए जस्तो लाग्यो। हुन पनि हो, अनुभव बटुल्न आएका मानिसलाई अनुभव बटुल्नै सहयोग गर्नुपर्छ। मैले उनलाई पनि नेपाली जनजीवनको बार्गेनिङ समुदायमा फसाएँ जस्तो लाग्न थाल्यो। अब उनीसँग फेरि भेट होला कि नहोला, मनमा डर बढ्दै जान थाल्यो। उनीबाट खबर पाएँ, पोखरामा बन्जी र प्याराग्लाइडिङ गर्दै रहेछिन्। मेसेजमा कुरा भइरहेको थियो। बेला बेला तस्बिर आइरहन्थ्यो। उनले एउटा फोटो पठाइन् जसमा उनले घाँटीमा टेम्पोररी ट्याटु लगाएकी थिइन्। हजुरले बनाइदिएको दाग छोप्न गराएको कस्तो छ? एउटा हाँगामा दुईवटा चरा बसिरहेका थिए। हाँगाले त्यो डाम छोपिएको थियो, चराले अर्को डाम कोट्याइरहेको थियो। उनको हरेक कुरामा भएको सकारात्मक दृष्टिकोणले मलाई हरेक पल उनको अनुसरण गर्न मन लाग्दथ्यो। उनीसँगको यात्रामा मैले कलेजको शैक्षिक भ्रमणको प्रमुख आफू भएको कुरा बिर्सिसकेको रहेछु। 20 फेब्रुअरीमा कलेजको भ्रमण थियो। उनी 21 फेब्रुअरीमा काठमाडौँ आउँदै थिइन्। कलेज प्रशासनसँग लामो समयसम्म लडेर ल्याएको कार्यक्रम थियो त्यो। म नजानुले ठुलो प्रभाव पर्नेवाला थियो, मतलब त्यसको पूर्ण तयारी मेरो जिम्मेवारीमा थियो। कलेजबाट बारम्बार फोन आइरहेको थियो। मैले जाने सबै व्यवस्थापन मिलाइदिन्छु, तर आफू नजाने कुरा बताएँ। यो कुरामा प्रशासनले असहमति जनायो। साथीभाइले मलाई कारण सोधिरहे। बसको अग्रिम बुकिङ भइसकेकोले भ्रमण सार्न पनि गाह्रो पर्यो। फेरि त्यस्तो अपरिपक्व निर्णय लिन सम्भव थिएन। तर मलाई उनीसँग समय बिताउनु बढी महत्त्वपूर्ण लागिरहेको थियो। उनीसँग समय बिताउन मसँग केवल 2 दिन मात्र थियो। कलेज स्थापनादेखि पहिलोचोटि फरक र अर्थपूर्ण भ्रमणको लागि मैले 3 महिनादेखि काम गरिरहेको थिएँ। मेरो योजनामा कलेजले गर्व गरिरहेको थियो, तर मनै नजाने भनेपछि कलेजले बैठक बोलायो। करिब 1 घन्टाको छलफलपछि नयाँ समिति गठन गरी पहिलेकै योजना बमोजिम मेरो अनुपस्थितिमै भ्रमण जाने कुरा पारित भयो। मलाई सबैले कारण सोधिरहे। मैले व्यक्तिगत कुरा हो भन्न मिल्दैन भने भ्रमण नगएकोमा मलाई कुनै पछुतो लाग्नेवाला थिएन। बरु म यता उनीसँग 2 दिन कसरी बिताउने भन्ने कुरामा योजना बुन्न लागेको थिएँ। हामीले बाइक भाडामा लिने सोच बनाएका थियौँ। हजुर विमानस्थल आउनु पर्दैन, होटलबाट गाडी आउँछ रे, मेरो काम सकेपछि उतै भेटौँला, उनले मेसेज गरेकी थिइन्। मैले पनि सहमति जनाएको थिएँ। तर बिहानी पख मेरो अन्तर्मनले मानेन। मैले सरप्राइज दिने योजना बनाएँ। बाइकवालालाई बिहानै पसल खोल्न अनुरोध गरेँ, तर पसले ढिला आए। उनलाई सरप्राइज दिने समय सकिँदै थियो। घडीमा 9 बजिसकेको थियो। पसले 9:15तिर आइपुग्यो। मैले सबै कागज बुझाएर तीव्र गतिमा एयरपोर्टतिर दौडिएँ। गति अलि बढी नै थियो। कार्यालय समय भएकोले बीचबीचमा जाम पनि थियो। गौशालानिर ट्राफिकलाई आग्रह गरेर पनि रातो बत्तीमा बाइक कुदाएँ। ट्राफिक सिटी फुक्दै थियो। म कुदिहालेँ। प्रेमको राज्यमा सरकारको नियम उल्लङ्घन हुँदै थियो। उनको प्लेन ल्यान्ड हुने समय भइरहेको थियो। मैले बाइक पुरै बटारेँ। एयरपोर्ट पुग्दा 10-15 मिनट ढिलै पुगेँ। मेरो अनुहारमा निराशापन छाएको थियो। तैपनि थोरै आशा बचाएर सोधेँ, सर पोखराको प्लेन ल्यान्ड भयो? अब ल्यान्ड हुँदैछ। यति सुन्ने बित्तिकै मेरो मुहारबाट निराशपनले बिदा माग्यो। हतारिँदै सोधेँ, फुल कता पाइन्छ? भित्र त पाउँदैन, बाहिर नै हो। सरप्राइज गुम्ने डरले मैले फुल किन्न पाइनँ। केही छिनपछि यति एयरलाइन्सको बसबाट उनी झर्दै गरेको मैले देखिहालेँ। उनले नचिनुन् भनेर मैले हेलमेट लगाएको थिएँ। अनि म उनी आइरहेको बाटो नजिकै गएर बसेँ। उनको नजिकै गएपछि उनले सामान्य रूपमा मलाई चिनिहालिन्। मानौ हामी वर्षौँदेखि सँगै छौँ। आत्माबाटै प्रेम भएपछि आफ्नो मान्छे नजिक भएको सासबाट पनि महसुस हुन्छ जस्तो लाग्यो। उनले भेट्ने बित्तिकै ग्वार्लाम्म अँगालो हालिहालिन्। किन दुःख गरेको? हजुरलाई नआउनुहोस् भनेको होइन त?
मनले मानेन, मैले मुस्कुराउँदै भने, सरप्राइजको लागि धन्यवाद। उनले मलाई फेरि अँगालो हालिन्। हामी उनलाई ल्याउन आएको गाडीमा सामान हालेर बाइकमा सोरखुटीतिर लाग्यौँ। उनले मलाई बेसरी अँगालो हालिरहेकी थिइन्। हामी सहरमा प्रेमका रङ्गहरू छर्दै बत्तिँदै थियौँ। हामी प्रेमका बलुनमा हावा भर्दै थियौँ। आफ्ना विगतलाई कोठाभित्र हुलेर हामी वर्तमानमा नयाँ घर बनाउँदै थियौँ। हामी साँच्चीकै प्रेममा परेका थियौँ। हामी भविष्यलाई व्यवस्था गर्दै वर्तमानमा रमाइरहेका थियौँ। उनी आफ्नो यात्रामा पनि 6-7 घन्टा काम गरिरहन्थिन्। उनको कामप्रतिको लगाव देखेर छुट्टै ऊर्जा आउँथ्यो। उनले दिनभरि काम गर्नुपर्ने भएपछि म पनि केही बेरका लागि लाइब्रेरीतिर लाग्थेँ। कलेजको क्यान्टिन दिदीलाई देख्ने बित्तिकै उनको रातो टीका लगाउँदा सुहाएको कुरा सम्झिन्थेँ। त्यसपछि कस्मेटिक पसल खोज्दै गएँ। सुन्धाराको एउटा पसलमा उनका लागि रातो र कालो टीका किनिदिएँ। संयोग कस्तो मिलिदिएको। मैले पसलको दिदीलाई रातो कुर्ता सलवारमा देखेँ, जुन पहिरनमा मैले उनलाई सपनामा देखेको थिएँ। अलिक बढी उत्साहित हुँदै सोधेँ, दिदी यता कुर्ता सलवार पाइने पसल कता छ? दिदीले परको पसल देखाइदिनु भयो, तर बनाउन अलिक बढी समय लाग्ने भएकोले मैले त्यो कुरालाई पूर्ण विराम लगाइदिएँ। उनलाई जाने बित्तिकै आफ्नै हातले रातो टीका लगाइदिएँ। टीका लगाउँदा म उसको अनुहारमा मेरी आमा जस्तै झल्को देखिरहेको थिएँ। आमालाई बुहारी भेटिएको खबर सुनाइदिउँ जस्तो पनि लाग्यो। उनी आफ्नो कोमल हातले मलाई अँगाल्दै भनिन्, हजुरको माया अनि हेरचाहले म साह्रै धन्य भएकी छु। मैले पनि निधार चुम्दै भने, हजुरको नेपाल यात्रा सम्झिन योग्य बनाउन मात्र खोजेको हुँ। मलाई त्यस दिन लाग्यो, नारी मैले देखेभन्दा र बुझेभन्दा पनि सुन्दर हुँदा रहेछन्। समाज, साहित्य र दर्शनले चित्रण गरेको सुन्दरताभन्दा पनि बढी, निकै बढी राम्री। नारीको मौलिकता र सुन्दरताको न्यानो अनुभव गर्न आमापछि कोही भेटिएको कुरा अन्तर्मनको अनुभव बोल्दै थियो। अनि रुफटपमा गएको बेला उनको पासपोर्ट टेबलमा थियो, जसमा म मजाले उनको उमेर हेरेर आफ्नो जिज्ञासा मेटाउन सक्थेँ, तर नैतिकताले मेरो पाइला अगाडि सरेनन्। उनले आफैले भन्न नमानेको कुरा मैले किन हेर्ने? मनले चाहेन। उनको गोपनीयताको कदर गर्दै मैले उनको उमेरको रहस्यलाई रहस्यमय नै बनाइराख्न चाहेँ। उमेर एक अङ्क न हो, त्यही सोच आयो। प्रेममा अङ्कको गणितीय नियम लाउन मेरो आफ्नो विवेक, विचार र अनुभवले मानेन। समय सीमित भएकोले हामी बुढा नीलकण्ठतर्फ लाग्यौँ। मैले उनलाई धार्मिक यात्रा गराउनु नै उचित होला भनेर नै योजना बनाएको थिएँ। हामी कुनै फिल्मको रोमान्टिक सिन खिच्न लागे जस्तै बाइकमा सुस्त गतिमा गफ गर्दै बुढा नीलकण्ठ पुग्यौँ। त्यहाँ विपासना ध्यान केन्द्रको वातावरण मात्र अवलोकन गर्न पायौँ। प्रत्येक मान्छेहरूको जीवन परिवर्तनको एउटा जन्मस्थल भएकोले हामी त्यहाँ पुगेका थियौँ। डाँडाको गुम्बा पुग्यौँ। गुम्बादेखि तल डाँडामा राखिएको बेन्चमा बसेर कुराकानी गऱ्यौँ। हामी एकअर्कालाई अँगालेर बसिरहेका थियौँ। म उनको अँगालोमा संसारको न्यानोपन र सुरक्षित महसुस गरिरहेको थिएँ। अलि पर हाम्रो राष्ट्रिय फुल लालीगुराँस फुलिरहेका थिए। दौडिँदै फुल टिपेर घुँडा टेकी उनलाई फुल दिने जस्तो वातावरण थियो। हामी बेला बेलामा एकअर्कालाई हेरिरहन्थ्यौँ। सायद प्रेममा मौनताले बढी बोल्छ भन्ने कुरामा हामी दुवै विश्वास गर्थ्यौँ। उनको लजालु प्रेमिलो हेराइले म प्रत्येकचोटि आनन्दमय सूर्यको एक परिक्रमा लगाउँथेँ। मलाई जीवनको अन्तिम बिन्दु यति मात्र भए पनि स्वीकार्य थियो। यदि उनको आगमनपछि मेरो भाग्यरेखा मेटिएमा मलाई पूर्ण रूपमा स्वीकार्ने थियो। मैले उनको निधारमा चुम्बन गरेँ। उनको ओठमा चुम्दा शरीर र मनलाई आनन्द मिल्थ्यो भने उनका निधारमा चुम्दा मलाई मेरो अन्तर्मन र अन्तरात्मामा शान्ति मिल्थ्यो। सायद यही त होला शरीरभन्दा परको प्रेम संसार, भावनाले बाँधिएको भावपूर्ण संसार। हामी केही बेरको बसाइ र नेपाली खाना नास्ता खाइसकेपछि स्कोनतर्फ लाग्यौँ। स्कोन भगवान श्रीकृष्णका भक्तहरूको लागि पवित्र स्थल, जहाँ नाचगान चलिरहन्छ। उनले मेरो रुद्राक्ष माला लगाएकी थिइन्, त्यसमा ध्यान पनि गरिन्। भगवान श्रीकृष्णलाई राधा प्यारो भए जति मलाई पनि उनी प्यारी लाग्दै थिइन्। म उनका लागि हर कोही कंससँग लड्न तयार थिएँ। केही बेरको शून्यता र आनन्दको माहौलपछि हामी बाहिर निस्क्यौँ। बाहिर एकजना गुरुसँग भेट भयो हाम्रो। गुरु आफैले हरे कृष्ण भन्नुभयो। सायद यति नजिक भएको देखेर होला उहाँले सोध्नुभयो, विवाह गरेको कति भयो नि? मैले मुस्कुराउँदै भने, विवाह भएको छैन, जोडी त औधी सुहाएको छ है, उहाँले भन्नुभयो। मैले खुसीले उहाँको हात कसेर पक्रिएँ। एकछिनपछि केही ज्ञानका कुरा सुनेपछि अन्तिममा विवाहपछि आउँदै गर्नुलाई भन्दै उहाँ सम्झाउँदै हुनुहुन्थ्यो। मैले मुस्कुराउँदै मौनतामा जवाफ फर्काएँ। गुरुका कुराले मलाई झन् उनीप्रति आकर्षित बढ्न थाल्यो। उनले घाँटीमा लगाएको माला, निधारमा लगाएको रातो टीका, अलिकति लजालु मुस्कान र हेराइले एउटा योग्य नारीको परिभाषा दिइरहेको थियो। बाइक चलाउँदा पनि बेला बेलामा उनका कोमल हातहरू समाउँथेँ। त्यस साँझ उनले मलाई चाइनिज खाना खुवाउन लगिन्। उनका इच्छामा स्वादिला परिकारहरू चाख्यौँ। मलाई चपस्टिक चलाउन आउँदैन थियो। मैले पहिलोचोटि उनको सहयोगले चपस्टिक प्रयोग गरेँ। हामी एकअर्काको जीवनशैली साटिरहेका थियौँ। बिल तिर्ने बेलामा उनले बच्चा शैलीमा छुट मागेको पल धेरै रमणीय बन्न पुग्यो। अलि बढी नै अबेर भएकोले उनलाई छोड्ने भनेर उनको होटलतर्फ लाग्यौँ। होटल नआए हुन्थ्यो जस्तो भइरहेको थियो। म सुस्तरी बाइक कुदाइरहेको थिएँ। मेरो ब्याग उनको कोठामै भएकोले म कोठासम्म पुगेँ। एकछिन कुरा गर्दै बस्यौँ। धेरै अबेर भइसकेकोले उनले कति बेला जाने हो भनेर सोधिन् पनि। बाइक पार्किङ गर्नुपर्ने भएकोले मलाई पनि ढिला होला जस्तो भयो। मैले सबै सामान झोलामा प्याक गरेर उनलाई अँगालोमा कसेँ। एकअर्कालाई प्रेमपूर्वक हेरिरहेका थियौँ। दुवैको आँखाले त्यो बिछोडलाई असहमत जनाइरहेको थियो। उनले मेरो कपाल खेलाइरहेकी थिइन्। मैले निशब्द भई उनको निधारमा चुम्बन गरेँ। सायद एकअर्कालाई भावनाले बाँध्यो। आँखा बन्द गरी एकअर्काका ओठहरू चुम्न लाग्यौँ। करिब 5 मिनट जतिको चुम्बनपछि मैले उनलाई बिस्तारातिर धकेलेँ। हामी नियन्त्रणभन्दा बाहिर पुगिसकेका थियौँ। योचोटि भने उनले ज्याकेटको चेन खोल्न रोकिनन्। हाम्रा कपडाहरूले शरीर छोड्दै गए। हामी स्पर्शमा डुबिसकेका थियौँ। शरीरसँगको स्पर्शमा तब मात्र आनन्द हुन्छ जब एकअर्काले भावनाको स्पर्शमा डुबुल्की लगाइसकेका हुन्छन्। त्यो आनन्दको कुनै मापन हुँदैन। त्यसको वर्णन गर्ने क्षमता कलमले राख्दैन। यौन आनन्दको अनुभव हो। यौन प्रेमभन्दा माथिको अनुभव हो। यो भन्दैमा यौन प्रेमको अन्तिम बिन्दु चाहिँ होइन। प्राय सम्बन्धहरू यौनमै बिलाउँछन्। मलाई भावविहीन यौन सम्बन्ध कदापि स्वीकार छैन। हामीले यौन भावमा डुबुल्की लगायौँ। हाम्रा दुई शरीर एक भए। हामीले सन्तुष्टिको शिखर चुम्यौँ। भाव र प्रेम दुवैको मिश्रणले यौनलाई पवित्र बनाउँदो रहेछ। त्यो रात उनको सहमतिमा म त्यहीँ बसेँ। कसैको अँगालोमा रात बिताएको मेरो जीवनको पहिलो रात थियो। प्रेमिल भावमा मौनतामै आँखा जुदाउँदै एकअर्कालाई धेरै कुरा भन्यौँ। कति बेला अँगालोमा निदायौँ पत्तै भएन। अर्को दिन पनि हामीले सँगै बितायौँ, तर मौसम अलि बिग्रिएकोले अर्को दिन घुम्न जान पाएनौँ। त्यस दिन पानी पर्यो। हाम्रो स्वयम्भू जाने कुरा स्थगित भयो। उनको नेपालको अन्तिम साँझ कोठामा बित्यो। हामी हाम्रो अन्तिम डिनर गर्दै थियौँ। मनमा थोरै निराशापन पनि त थियो, तर सँगै हुँदासम्म रमाउनुपर्छ भन्ने कुराले मलाई ऊर्जा दिइरहेको थियो। हामी दुईजनाले एउटै थालीमा थकाली खाना खायौँ। यसरी कसैसँग प्रेमिल जुठो खाएको मेरो जीवनको पहिलो अनुभूति थियो त्यो। खानाको स्वादभन्दा साटिएको जुठोले पेट भरिदो रहेछ। कामको थकानपछि उनको चुरोट लिने बानी थियो। म उनले फ्यालेको धुवामा पनि आफ्ना लागि प्रेम भेट्थेँ। एक पागल प्रेमी जस्तो, एक बेहोसी प्रेमी जस्तो। उनको थकानसँगै आफ्नो थकान मेटिएको आभास हुँदै थियो। हामीले एकअर्कालाई धेरै सम्झिनेछौँ भन्यौँ। हामी रातसँगै अँगालोमा बेरियौँ। बाइक धेरै चलाएर होला देब्रे हात दुखिरहेको थियो। उनका कोमल हातहरूले दुखेको ठाउँ छुँदा दुखाइ आफै कम हुन्थ्यो। उनले धेरै बेरसम्म मालिस गरिदिइरहन्। एउटा असल जीवनसाथी भए संसारमा हरेक दुःख टार्न सकिन्छ भन्ने कुरामा आत्मविश्वास जागेर आयो। समयले जुराइदिएको त्यस सम्बन्धले मलाई धेरै कुरा अनुभव गराउँदै थियो र मैले थुप्रै दृष्टिकोणहरू परिवर्तन गरिसकेको थिएँ यही सम्बन्धको आधारमा। 23 फेब्रुअरी उनको उडानको दिन थियो। बिहानै सबै सामान प्याक गऱ्यौँ। जाने दिन भनेपछि अलि हतारिनु स्वाभाविक नै थियो। उनले आफूलाई दुःखद बिछोड नराम्रो लाग्ने भएकोले मलाई एयरपोर्टमा नजान भनिन्, तर मलाई बचेको एक सेकेन्ड पनि किन नहोस् उनीसँगै बिताउनु थियो। मनमा उनी जाने पिर पनि त थियो, तर एयरपोर्टसम्म जानलाई पनि सामान्य रूपमा नै प्रस्तुत भएँ। उनले मेरो अनुरोधमा म पनि एयरपोर्ट जाने कुरामा सहमति जनाइन्। मेरो मनमा न्यास्रोपन छाउन लागिसकेको थियो। केवल 10 दिन बिताउँदा पनि 10 वर्षको यात्रापछि छुट्टिँदै गरेको जस्तो लागिरहेको थियो। उज्यालो बिहानीमा पनि मेरो मुहार अँध्यारो थियो। कुनै गन्तव्य नपुगेकै ठिक जस्तो लाग्दो रहेछ। हो, मलाई एयरपोर्ट जाँदा ठ्याक्कै त्यस्तै लागिरहेको थियो। पुरै अन्धकार देखिरहेको थियो संसार। मेरो न्यास्रो परिकल्पनाले मस्तिष्कको दृश्य ढाकिसकेको थियो। एयरपोर्ट नजिकै पुग्दा झन मन पिरोलिन थाल्यो। मेरो मुटु झिकिँदैछ जस्तो लाग्दै थियो। मेरो श्वास खोसिँदैछ जस्तो लागिरहेको थियो। एयरपोर्टमा बाइक पार्किङपछि हामी पनि जाने ठाउँतिर लाग्यौँ। उनी अलि बढी हतारमा देखिन्थिन्। सायद उनी त्यो न्यास्रोपन देखाउन चाहन्थिनन्। या हुनसक्छ उनलाई मलाई जत्तिकै अप्ठ्यारो नभएको पनि त हुनसक्छ। मलाई हाम्रो जीवन कछुवाको नभएकोमा पछुतो लाग्न थाल्यो। कछुवा भएको भए थोरैमा पनि 3 दिन त लाग्थ्यो होला पार्किङदेखि पनि उनी भित्र छिर्ने ठाउँसम्म पुग्न।
मस्तिष्कमा यति धेरै बिन्तीहरू चलिरहेको थियो। बिन्तीले यथार्थ नबदलिँदो रहेछ। भित्र छिर्ने लाइन लामो भइसकोस् न जस्तो लाग्दै थियो। बिहान भएर होला लाइन पनि छिटो छिटो सरिरहेको थियो। हामी हाम्रो भौतिक सम्बन्ध त्यहीँ टुङ्गाउँदै थियौँ। हामी टाढा हुँदै थियौँ, धेरै टाढा। मन त उनलाई रोकिन अनुरोध गर्दै थियो, नजाऊ न भन्दै, तर हामी मन मस्तिष्कभन्दा पर पुगिसकेका थियौँ। हामीलाई विमानस्थलको नियमले बाँधिसकेको थियो। न मैले उनलाई रोक्यौँ न भन्न सक्थेँ, न मलाई उनले सँग लिएर जान सक्थिन्, न म पनि पछि लाग्छु भन्न नै सक्थेँ। उनले मतिर केही बेर हेरिन् अनि अँगालोमा एकैछिन बाँधिन्। हामी फेरि भेट्नेछौँ भन्दै मलाई चुम्बन गर्दै अनि त्यहाँबाट छुट्टिहालिन्। उनलाई देखुन्जेल मैले हेरिरहेँ। उनी देखिन छोडेपछि मेरा आँखाहरू बन्द भए। पुरै संसार कालो देखिन थाल्यो। आँखाबाट आँसु झरेर लगाएको मास्क भिजिसकेको थियो। मसँग एक पाइला पनि पछाडि सार्ने सामर्थ्य थिएन। आँसुहरूले मेरो घाँटीसम्म भिजेको थियो। मलाई मेरो सबै थोक खोसिए जस्तो लागिरहेको थियो। एउटै हाँगामा सँगै गुण बसेको चराले गुण छोडी उडान भरे जस्तो मलाई कहीँ कतै एक्लै भक्कानिएर रुन मन लागिरहेको थियो। उनको बासना मेरो कपडामा अझै थियो। एकछिनको लागि कतै गए जस्तो लागिरहेको थियो। मलाई एयरपोर्टदेखि बाइक पसलसम्म कसरी पुगे थाहा थिएन। अस्ति हतार छ भनी बिन्ती गर्दै रातो बत्तीमा बाइक कुदाएको ठाउँमा गौशालानिर ट्राफिक जाममा परेँ। आज म त्यहाँ बिना हतारमा थिएँ। मलाई आज कहीँ पुग्नु नै थिएन। म आफ्नो आँसु पुस्दै अस्ति मलाई जान दिएको ट्राफिक दाईलाई हेरिरहेको थिएँ। एक्कासी पछाडिबाट एउटा दाईले कोट्याएपछि मात्र थाहा पाएँ मेरो कारणले जाम भएको रहेछ। कान फुट्ने गरी मानिसहरूले हर्न बजाइरहेका रहेछन्। मैले आफू कुन संसारमा छु भन्ने कुरा चाल नै पाइनँ। सिनेमा बन्दै थियो मेरो जीवन। हुन त सिनेमामा पनि त कसैको जिउँदो कथा हुन्छ। मैले सडक किनारामा बाइक लगाएर आफूलाई रोक्न नसकिकन उनलाई फोन गरेँ। फोन गर्दा मेरो आँखाबाट आँसु बगिरहेका रहेछन्। यो अर्थपूर्ण र भावपूर्ण क्षणका लागि धन्यवाद दिएँ अनि फोन काटिदिएँ। मैले बाइक फिर्ता गरेँ र सबै मेरा कागजहरू पनि फिर्ता लिएँ। उनलाई अप्ठ्यारो हुनसक्छ भनेर मेरो र बुवाको डकुमेन्ट पनि राखेको थिएँ। बाइक फिर्ता गर्दा त झनै गाह्रो भयो। उनलाई नै फिर्ता गरे जस्तो भयो। कोठा फर्कन मन लागेन। सोह्रखुट्टेमा बाइक बुझाएर त्यहाँबाट हिँड्दै बसन्तपुर पुगेँ। म पुरै संसार अन्धकार देखिरहेको थिएँ। अगाडिबाट आएको बाइक देखिनँ, नराम्रोसँग ठोकिएर ढलेँ। अनि मात्र चाल पाएँ कि म बेहोसीमा रहेछु। दुई चारजना मिलेर मलाई उठाए। घुँडाबाट रगत बगिरहेको थियो। एउटा पसलेले ठुलो स्वरमा भने, कस्ता कस्ता नमुना हुन्छन् गजेडीका सन्तानहरू। सब कुरा व्यवस्था गर्दै पागल जसरी त्यहाँबाट माफी माग्दै हिँडेँ। बेहाल थियो स्थिति। बसन्तपुर पुग्नासाथ आँखाबाट आँसुका भेल बगे। तर हरेकचोटि निस्किएका आँसु पश्चातापका र बिछोडका थिएनन्। प्राय आँसु आनन्दका थिए। उनी जीवनमा आएपछि मैले नयाँ अनुभव बटुल्न पाएको थिएँ। म जब कुनै प्रेमिल जोडीलाई हात समातेको देख्थेँ, त्यसमा झन् बढी भक्कानिन्थेँ। उनलाई सम्झिँदै बसन्तपुरमा घन्टौँ बिताएँ। प्रत्येक पाइलामा उनलाई धन्यवाद दिँदै हिँडिरहेको थिएँ। सायद अब कसैलाई भेट्नु नभएर होला, या त छुट्टिएको मान्छे आउँदैछ भन्ने थाहा पाएर होला, बिछोडका पाइला अलि सुस्त चल्दा रहेछन्। मेरो छेउमा बसेकी सानो नानीले रुमाल दिएपछि मात्र आफू रोइरहेको छु भन्ने थाहा पाएँ। हेर मेरो गति। सानो नानीले पाएको संस्कार र हुर्किएको वातावरण प्रष्ट देखिन्थ्यो। मैले उनलाई नै अँगालोमा बाँधेको आफ्नै कपडाले आँसु पुछेँ। कोठा पुग्ने गाडीमा चढ्दा पनि मेरो आँसुले विश्राम लिन मानेनन्। सबैले मलाई हेरिरहेका थिए, तर कसैको हेराइले मेरो आँखा मान्नेवाला थिएनन्। आँसु निरन्तर बगिरहे। कोठामा पुग्ने बित्तिकै मैले आफूलाई सम्हाल्न सकिनँ। ठुलो स्वरमा भक्कानिएर रोएँ। मलाई मेरो मनोभावलाई दबाउनु नै थिएन। कहिलेकाहीँ मनलाई नियन्त्रणमा राख्न खोज्नेले झन् समस्या पाउँदो रहेछ। घन्टौँ एक्लै टोलाएर बसेँ। बेला बेलामा हाम्रा फोटोहरू हेर्थेँ। साँझ परुन्जेल भौतिक रूपमा हामी धेरै टाढा पुगिसकेका थियौँ, तर मेरा कपडामा भएको बासनाले उनी मेरो अँगालोमा छिन् जस्तो लाग्थ्यो। त्यो साँझ आँसुले सिरानीको आधी भाग भिजेको थियो। म पटक पटक भक्कानिएर रुँदै गएँ। मैले उनलाई त्यही रात फोन गर्न अनुरोध गरेको थिएँ, तर फोन आएन। उनी पुगेको भोलिपल्ट उनी गुम्बामा गएको फोटो आयो। धर्मप्रति त्यति धेरै रुचि छैन भन्ने मान्छे धर्मस्थल गएको देख्दा उनी पनि मलाई सम्झिरहेकी छिन् जस्तो लाग्यो। मैले आँसुहरूले भिजेको सिरानी अँगाल्दै उनलाई सम्झिरहेँ। उनलाई पनि पक्कै म जस्तो भएको होला जस्तो लाग्यो। उनी आफ्नो घर पुगेपछि फोन गरिन्।
औधी खुसी भएँ उनको फोन पाउँदा। एकअर्कालाई सम्झिरहेको आँखामा प्रष्ट देख्न सकिन्थ्यो, तर भिजेको सिरानी आफै आफ्नो अस्तित्व बचाउन नदेखिने गरी कुनामा एक्लै थियो। यसरी हाम्रो कुरा भयो। त्यसपछि हामी समय मिलाएर कुरा गरिरहन थाल्यौँ। उनको कामको व्यस्तताले अलि समय मिलाउन गाह्रो हुन थाल्यो। त्यही पनि उनले समय मिलाएर हप्ताको एक दिन भने फोन गर्थिन्। म पुरा हप्ता त्यही दिनको प्रतीक्षामा बाँचिरहन्थेँ। कयौँ पटक फोनबाट एकअर्कालाई स्पर्श गर्थ्यौँ। घन्टौँ लामो कुराहरू चलिरहन्थे। उनी मेरै सामु भएको जस्तो लाग्थ्यो। कहिले प्रेममा दूरी कम हो जस्तो पनि लाग्थ्यो भने कहिले प्रेमको दूरीले भित्रभित्र मार्छ कि क्या हो जस्तो पनि लाग्थ्यो। बेला बेला दिमागमा नचाहिँदा विचारहरू आउँथे, कतै उता उनका विवाह त भएको छैन, उनको उता आफ्नै जीवनशैली होला, उनलाई यो हाम्रो सम्बन्ध सामान्य पनि लाग्न सक्छ, अब त कहिले भेट होला। म यस्ता विचारहरू मनमा लिन्न थिएँ, तर उनलाई गुमाउने डर भने फेरि सर्किरहन्थ्यो। हामीले एक दिन अलि पछि भेट्ने योजना बनाएका थियौँ। शिवरात्रिको दिन म गाँजामा लट्ठ थिएँ। पशुपतिमा दिनभर साधुसँग गाँजा लिएँ। मलाई गाँजा लागेपछि साधुलाई सोधेँ, गुरु माया के हो? साधुले गाँजाको तालमा एक सर्को फुक्दै भन्यो, माया आनन्द हो बाबु। अनि छुट्दा किन पिरोल्छ त गुरु? मैले सोधेँ। साधुले धुवाँ फाल्दै भने, गुमाउने डरले। पाउने आशा भएपछि गुमाउने डर त भइहाल्छ नि गुरु, मैले जिब्रो लरबराउँदै भने। जब बेहोसीमा वर्तमान बाँच्छौँ तब अन्धकार भविष्य सुनिश्चित छ। म साधुले यति भनेपछि केही बोलिनँ। उनले आत्मासँगको प्रेमबारे भन्दैछन् भन्ने कुरा अन्तर्मनमा अनुभूति भयो। मैले उनलाई सम्झिँदा दिनभर पशुपतिमा बसिरहेँ। मैले पशुपतिबाटै साँझ फोन गर न है भनेर बिन्ती गरेँ। म साँझ घर पुगेँ। मलाई झन् गाँजाले बेहोसी बनाउँदै थियो। मेरो बेहोसीपनमा उनको फोन आयो। उनले आज अलि फरक देखिनु भएको छ नि भनेर भनिन्। मैले सुरुमै आफूले गाँजा खाएको भनिहालेँ अनि आफूले आज दिनभरि उनलाई सम्झिएको कुरा बताएँ। केही बेरको कुराकानीपछि एकअर्कालाई स्पर्श गऱ्यौँ। मैले त्यति बेला नसाको तालमा केही गलत बोलिहालेँ, मतलब केही अनुरोध गरेँ। मैले नारीको स्वतन्त्रता मागेँ। मलाई भनेको केही मिनटमै आफूले गरेको गल्ती महसुस भइसकेको थियो। उनले भनिन्, स्पर्श त बन्द आँखाले गरिन्छ, दृष्टिले असल स्पर्शको अनुभूति गुमाइदिन्छ। उनले त्यसको अस्वीकृति गर्दा मेरो मनमा झन् इज्जत बढ्यो। उनलाई हरेक कुराको मर्यादा थाहा थियो, त्यसैले त उनी अलि भिन्न र महान बन्न पुगिन्। हामीले त्यो दिन मेरो नसाको अनुरोधमा 5 घन्टा जति बोल्यौँ। उनलाई पनि धेरै सम्झना आइरहेको बताइन्। हाई स्कुल पढ्दा एकचोटि यस्तै भएको थियो भन्दै थिइन्। त्यसपछि हजुरसँग फरक किसिमको भावना आइरहेको कुरा बताइन्। मैले पनि नलुकाएर सबै कुरा खोलेँ। कलेज पढ्दा छिमेकी दिदीको यौन प्रस्ताव, नाइट गाडीमा केटीले एक्कासी गरेको चुम्बन, घरबेटीको छोरीले गरेको प्रेम प्रस्ताव, सँगै पढ्ने केटीले मन पराएको जस्ता कुराहरू सबै सुनाएँ। तर मैले कलेज पढ्दा एकजनासँग मात्र प्रेममा रहेको बताएँ। जीवनमा प्रेम प्रस्ताव त धेरै आए, राम्रो छु भन्न खोजेको होइन, तर मलाई भावविहीन सम्बन्धमा बाँधिनु नै थिएन। मलाई असल प्रेमीको अस्तित्वले सधैँ बिउजाइराख्यो। त्यो रात गाँजाको तालमा कति बेला सुतेको थाहा पाइनँ। बिहानै उनले टाउको दुखिरहेको छ भनी मेसेज पठाइन्। हामीले अब यसरी लामो कल नगर्ने बाचा गऱ्यौँ। हाम्रो समय एउटै थिएन। एकअर्काको जनजीवन भिन्न भिन्न थियो अनि भिन्न भिन्न समयमै चलिरहेकोले कलमा आउन अप्ठ्यारो हुन्थ्यो। त्यही पनि यसरी फोनमा आइदिनुले म उनीप्रति धन्य थिएँ। अगस्त 19 उनको जन्मदिन, एउटा स्वर्गकी परीले धरतीमा जन्म लिएको दिन, बच्चाको जन्मपछि सुन्दरताको परिभाषा लेखिएको दिन, धरतीले परी पाएको दिन। उनको जन्मोत्सवमा पशुपतिमा करिब 50-60 जनालाई खाना खुवाएँ। बसन्तपुरमा 2 जना बच्चा बच्ची जो 5-10 रुपियाँको आशमा दिनभर ढोगिरहन्छन्, मान्छेहरूको पाउमा परिरहन्छन्, रवि अनि पूर्णिमा, उनीहरूलाई नयाँ लुगा किनिदिएँ। जीवनमा मान्छे हुनुको कर्तव्य निभाइरहेको जस्तो लाग्यो बल्ल मलाई। मैले उनको जन्मोत्सवको अवसरमा उनको नेपालीमा नाम खुसी भनेर राखिदिएँ। नेपालीमा उनको नामको अर्थ उनलाई बुझाएँ पनि। म बिस्तारै आफ्नो कामतर्फ लाग्न थालेको थिएँ। बिचमा म 3 चोटि एम्बेसी पनि गएँ, तर उनको देश जानका लागि होटल बुकिङ र फ्लाइट टिकट अनिवार्य हुनाले अलि आर्थिक रूपमा गाह्रो पर्ने देखिन्थ्यो। बीचबीचमा कलेजको तर्फबाट ठुला ठुला प्रोजेक्टहरूमा काम गर्ने अवसर मिल्यो। उनलाई यात्राको फोटो पठाइरहन्थेँ। समय र सिपले साथ दियो अनि सपनामा सजाइएका थुप्रै सामानहरू जोडेँ। मैले केही समयमा बाइक किनेँ, तर उनको अनुपस्थितिले बाइकको महत्त्व त्यति धेरै थिएन। पहिला बाइक नहुँदा भाडामा लगेर घुम्यौँ, अहिले बाइक भयो, उनी भएनन्। यो नै मानव जीवनको पदमार्ग रहेछ, केही न केही कुराको अभाव खड्किरहने। मैले धेरैवटा प्रोजेक्टमा काम गरिसकेपछि उनलाई हिमालको सुन्दरता निहाल्न नेपाल आउन निमन्त्रणा दिएँ। यसपालिको नेपाल बसाइमा मैले नै सबै कुरा बिहोर्छु भने। उनले आफूमाथि लगाएको गुण पूर्ण रूपमा तिर्न नसके पनि आफ्नो तर्फबाट सानो प्रयास गर्छु सोचेँ, तर उनको समय नमिल्ने भयो। मैले त्यस कुरालाई सम्मानपूर्वक स्वीकारेँ। फेरि स्वीकार्नु बाहेक अरू कुनै विकल्प पनि त थिएन।
उनीसँग कसरी भेट्न सकिन्छ? म सम्भावनाहरू खोजिरहन्थेँ। इच्छा शक्ति भएपछि मस्तिष्कले पनि सम्भावनाका दृश्य परिकल्पना गर्न सहयोग गर्दो रहेछ। मसँग अलिकति पैसा जम्मा भइसकेको थियो, जसले उनको देश घुमेर फर्कन सम्भव हुने सम्भावना देखाउँदै थियो। सपना पुर्याउने सम्भावना बढ्यो। मैले यो कुरालाई अगाडि बढाएँ। सबै प्रोसेस चालिरहेँ। उनलाई बिना जानकारी त्यहाँ जान असम्भव थियो। फेरि उनको कोही साथीसँग पनि चिनजान थिएन। भनेर जाने कि नभनी जाने भन्ने कुरामा अलमल थियो। एक दिन एक्कासी साथी बिरामी भएर फोन आयो। हेलो, म समीर। समीर मेरो कलेजको साथी थियो। हामी कम नजिक भएकोले मेरोमा उनको नम्बर सेभ थिएन। उसले मलाई अलिकति पैसा मिलाइदिन अनुरोध गर्यो। निकै गाह्रो परेको रहेछ। त्यति धेरै नजिकको साथी नभए पनि यसरी अप्ठ्यारै परेर फोन गरेपछि कुरा प्रष्ट बुझेँ कि उनलाई निकै अप्ठ्यारो परेको रहेछ। यसरी साथी सिकिस्त भएर हस्पिटलमा भर्ना भएकोले आफू विदेश जाने कुरा अप्ठ्यारो लाग्यो। कारण थियो त्यो पैसा मैले उसको उपचारमा लगाएँ भने ऊ बाँच्ने थियो। आफूमाथि नै नैतिकताको प्रश्न खडा भयो। अब मैले ठमेलको टुर एन्ड ट्राभलमा अग्रिम डिपोजिट गरेको पैसा पनि फिर्ता दिन अनुरोध गरेँ। मेरो परिवेश र परिस्थितिलाई बुझेर उनीहरूले पैसा फिर्ता दिए। मैले दाइहरूसँग थप सापटी मागेर 2 लाख रुपियाँ पुर्याएर साथीको खर्चका लागि उसको आमालाई पैसा बुझाएँ। उसको आमाले भनेपछि मात्र थाहा पाएँ ऊ निकै छटपटाउँदै मृत्युसँग लडिरहेको रहेछ। उसलाई प्रेसरले हानेको शरीरको आधी भाग नचल्ने स्थिति भइसकेको रहेछ। डाक्टरले शरीर सम्पूर्ण रूपमा चल्नलाई समय लाग्ने कुरा बताइसकेका रहेछन्। हस्पिटल पुगेँ। उसलाई मैले झ्यालबाटै हेरिरहेँ। यति बेला घरमा धेरै पैसा पनि थिएन। अर्काको ठाउँमा काम गरेर भाडामा बस्ने मान्छे बाबु हामी। गाउँबाट पनि पैसा आउने ठाउँ छैन। व्यवसाय डुबेर ऋण तिर्न काठमाडौँ छिरेको मान्छे। कहीँ कतैबाट पैसा नआउने भएपछि यस्तो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद है बाबु। यति भन्दै भक्कानिएर रुन थाल्नुभयो उनको मम्मी। आन्टीलाई आफूले सक्ने कोसिस गर्ने बाचा दिएर त्यहाँबाट फर्केँ लुरु लुरु। यसरी नै आफ्नो हालत पनि पत्ला चलिरहेको थियो। तर केही दिनमै बिहानै रमेश नामक साथीको फोन आयो। हतारिँदै भन्यो, ओइ समीरले त आत्महत्या गरेछ। समीर जुन साथीलाई केही दिन अगाडि हस्पिटलको बेडमा देखेको थिएँ, आज त्यही साथीको मृत्युको खबर सुन्दै थिएँ। अनि हतार हतार मोबाइलमा वाइफाई अन गरेँ। अन गर्ने बित्तिकै एउटा मेसेज देखा पर्यो, जसमा कलेजले आज बिदा भनी सूचना जारी गरेको रहेछ। आज यसै पनि म बिदामै थिएँ। अनि एकछिनपछि मेसेन्जर अन गर्दा राति 1:31 समीरको मेसेज रहेछ, जसमा लेखिएको थियो, तिम्रो सहयोगको लागि धन्यवाद साथी, ऋण अर्को जुनीमा तिर्नेछु। यो जुनीमा बाँच्ने सामर्थ्य पनि आएन, न पैसा पुग्यो न शरीरमा तागत नै। यति पढेपछि मेरो पुरै शरीर काँप्न थाल्यो। हतार हतार उसको आमालाई फोन लगाएँ, फोन उठेन। त्यति नजिकको साथी नभएकोले पनि मलाई ऊ कहाँ बस्छ थाहा थिएन। उसको नजिकको साथी नवीन भन्नेलाई फोन गरेँ, उसको पनि फोन उठेन। मलाई उसको भन्दा पनि बढी उसको आमाको आँसु अनि चिन्ताले बढी पिरोलिरहेको थियो। करिब 15 मिनटपछि नवीनले फोन गर्यो। मैले हतार हतार समीर बस्ने कता हो भनेर सोधेँ। मैतीदेवी यो, उताबाट जवाफ आयो। कुद्दै मैतीदेवी पुगेँ। त्यहाँ जाँदा उसको लास पोस्टमार्टमका लागि लगिसकेका रहेछन्। नवीनलाई सोधेँ, आमा खोइ? भर्खर मामाले गाउँ लग्नुभयो, उसको लास पनि उतै लाने हो रे। तिमीलाई थाहा थियो कि केही त्यस्तो कारण भनेर? मैले नवीनलाई सोधेँ। नवीनले पीडाले बाँधिएको घाँटीबाट थोरै सामर्थ्य गरेर आवाज निकाल्यो। डिप्रेसनको औषधि खाइरहेको थियो, अस्ति फेरि त्यस्तो भयो। अनि मनमा धेरै कुरा खेलाउँथ्यो। अस्ति सोमबार म भेट्न आउँदा पनि खासै राम्रोसँग बोलेन। यस्तो गर्ला भन्ने सोचिएन। सायद उपचारको बोझले होला, म बाँचेँ भने पनि बोझिलो हुन्छु भन्ने भयो होला। त्यसकारणले उसले यो झेल्नुभन्दा मृत्युवरण गरिदियो। मेरो धेरै नजिकको साथी नभएर पनि होला मलाई त्यति धेरै पिरोलेको थिएन उसको खबरले। तर उसको मेसेजले भने निकै नराम्रोसँग मन पोलिरहेको थियो। बारम्बार उसको मेसेज सम्झिरहेँ, हेरिरहेँ। जीवनमा दुईचोटि मात्र बोलेको साथीले एक्कासी सहयोग माग्यो अनि केही दिनमा आफू खुसी संसार छोडेर गयो। संसारको भुमरीमा ऊ बाँच्न सकेन। साह्रै नराम्रो लाग्यो। उसको मृत्युको खबरले भन्दा पनि उसको नियतिले गरेर झन् पिर परेको थियो। केही हप्तापछि उसको मृत्युको पिर मर्यो। धेरै नजिक नभएर पनि होला त्यति धेरै पिरोलेन मलाई, तर आमाको काख रित्तो देख्दा लास्टै दुःख लागेर आयो। खुसीलाई भेट्न उनको सहर जान नपाएकोमा कुनै पछुतो लागेको थिएन। उनको सहर त कुनै बेला मौका मिलाएर फेरि जान सकिन्छ। कमसेकम त्यो पैसाले समीरलाई पहिलो मृत्युबाट त जोगाएको थियो। दोस्रो मृत्यु त उसले आफू खुसी लिएको थियो। त्यसबारे त म अन्जान थिएँ। आफैलाई मार्ने निदो गरिसकेपछि मान्छेलाई मैले कसरी बचाउन सक्थेँ र? मैले उनलाई यो कुरा सुनाउन उचित ठानिनँ। खुसीलाई त्यसकारण यो कुराबाट अनभिज्ञ राखेँ। हामी बेला बेला समय मिलाएर फोन गरिरहन्थ्यौँ। उनको सुन्दर अनि लजालु हेराइले मन सहजै पगालिदिन्थ्यो। उनले कामको प्रेसर धेरै भएको बताइरहन्थिन्। उनी पेसाले इन्टेरियर डिजाइनर थिइन्। मैले उनलाई सम्झाउँदै भने, कुनै उद्देश्य बिना, कुनै योजना बिना दैनिकी जिउने मान्छेभन्दा आफ्नो कामप्रति लगनशील हुने मान्छे धेरै बाँच्छ। केही हदसम्म तनाव पनि स्वस्थ नै हुन्छ, तर कामले आफूलाई चाहिँ मार्नु हुँदैन है। तिम्रो लगनशीलताले तिमी आफ्नो कामप्रति सन्तुष्टि भएको प्रश्न देखिन्छ नि। उनले मेरो कुराको समर्थन गर्दै भन्थिन्, मेरो खुसीले रोजेको काम हो, पेसा मात्र नभएर व्यवसाय पनि भएकोले अलि बढी समय दिनुपर्छ। त्यस्तो प्रेसर त छैन, तर बाहिरी जीवनको लागि समय निकाल्न अलि गाह्रै छ। अब केही वर्षमा एलन मस्क दोस्रो धनी व्यक्ति हुन्छन्, मैले उनलाई जिस्काउँदै भन्थेँ। उनको हाँसोले केही बेर विश्राम लिएन। यो दैनिकी निरन्तर चलिरहन्थ्यो। बिस्तारै उनको यादले पनि पिरोल्न छोड्यो, तर माया र सम्मान त पहिलेको जत्तिकै थियो। मैले उनको बारेमा कुनै समयमा पनि नराम्रो सोचिनँ, किनभने उनले त एउटा मिठो यात्रामा साथ दिएकी थिइन्। बेला बेला काम परेर फोन गर्दा व्यस्तताको समयलाई चिरेर फोन कलमा आइदिनुले उनीप्रतिको सम्मान बढिरहन्थ्यो। उनको काम र व्यस्तताको सम्मान गर्थेँ म। नेपाल घुम्न आउँदा पनि 7-8 घन्टा काम गर्ने त्यस्तो खाले मान्छे काममै पुगेपछि व्यस्त हुनु स्वाभाविक नै थियो। म उनको कामप्रतिको लगनशीलता र अनुशासनको अनुसरण गरिरहन्थेँ। मलाई उनी मेरो हुनैपर्छ भन्ने लाग्दैन थियो। उनी जसको भए पनि खुसी हुनुपर्छ भन्ने कामना गर्दै थिएँ। म भित्र स्वार्थको कुनै प्रेम थिएन। छुट्टिने बित्तिकै अलिकति पीडा हुनु स्वाभाविक नै थियो, तर त्यस बिचमा गलत निर्णय केही पनि लिइनँ मैले। विचारले नै किन नहोस् आफूलाई मार्नु हुँदैन जस्तो लाग्थ्यो। मलाई संसारको कुनै कुनामा उनी छिन् भन्ने कुराले पनि खुसी बनाउँथ्यो। गुमाउने डरले गरिने माया प्रेम होइन, त्यो त एउटा मतलबी स्वार्थी हुन्छ जस्तो लाग्थ्यो। उनको लागि मेरो मनमा सदैव प्रेम र उच्च सम्मान रहिरहोस् भन्ने लाग्थ्यो। अहिले आएर सम्झिँदा त्यो एउटा सुन्दर यात्रा थियो, एउटा जादुई यात्रा, जसमा लेखकले पनि छोटो समयमा यति सुन्दर यात्रा परिकल्पना गर्न भ्याउँदैन होला। एउटा अनुभवको यात्रा। मैले उनलाई केही वर्षमा उनको सहर जानको लागि बाचा गरेको थिएँ। यो चोटि नभए पनि म मेरो बाचा अवश्य पुरा गर्नेछु। म आफूलाई अझ निखार्न तत्पर छु। अहिले किताब लेख्ने कलमलाई अल्पविरामलाई छोड्न लागेको थिएँ। कलमको माध्यमबाट पाठकलाई अलिकति फरक स्वादन दिन मन लागेको थियो। उनलाई केही वर्षमा आफूले लेखेको पुस्तक अवश्य पठाउने भनेर सोच बनाएको थिएँ। योचोटि उनीसँग हिमाल जाने सपना अपुरै हुने भयो। मलाई पनि एक्लै जान त्यति मन लागेन, तर बीचमा भएका धेरै घटनाक्रमले छुट्टी लिनुपर्छ जस्तो लागेर आयो। त्यसपछि समयको मौका पारी कलेजबाट बिरामी बिदा लिएर पूर्ण रूपमा निको हुन म हिमालतिर लागेँ। म पोखरा ओर्लिएपछि बिहानै हिमाल देखेँ। हिमाल देख्ने बित्तिकै बिहान उनको सम्झना आयो। म पोखरामा ब्रेकफास्ट गर्दै गर्दा समीरको मम्मीको फोन आयो। मैले हस्पिटल जाँदा उनको मम्मीको नम्बर सेभ गरेको थिएँ। उहाँले तुरुन्तै भन्नुभयो, आफ्नो संसारले नै संसार छोड्दा सब कुरा बिर्सेछु बाबु। एउटी आमाको कोख रित्तिँदाको पीडा तपाईँले पनि बुझ्नुहुन्छ होला। बिहानै छोराको मुखमा फिज देख्दा मेरो होस गुमेको थियो। त्यही पिरमा तपाईँलाई फोन गर्न पनि बिर्सेँ। तपाईँको पैसा केही महिनामा तिर्दिउँला बाबु, अप्ठ्यारो नमानिदिनु होला है। यति सुनेपछि मैले आमाको वेदना बुझेँ। मैले नम्र स्वरमा भने, म पनि हजुरको छोरा जस्तै हुँ। अब त छोराले कमाएर देला नि, जिम्मेवारी बुझ्ला नि भन्ने उमेरमा मध्यमवर्गीय परिवारमा हुन गएको घटनाको वेदना म पनि बुझ्छु। तपाईँको क्षतिको भरपाई त हुन सक्दैन, तर मलाई त्यो पैसा फिर्ता गरेर लज्जित नबनाइदिनुहोस् आन्टी। बरु हामी सबै मिलेर कलेजमा कुरा गरौँला। कलेजले पनि केही आर्थिक सहयोग गर्ने बाचा गर्नुपर्छ, गर्छ पनि होला। बरु एकचोटि कलेज पनि आउनुहोस्। म अहिले अलि टाढा छु आन्टी। कुनै दिन केही समस्या परे आफ्नै छोरा सम्झेर फोन गर्नुहोस्। तपाईँलाई छोराको आवाज गराउने पूर्ण कोसिस गर्नेछु। त्यसपछि आमाको अनुमतिमा फोन राखेँ। उहाँको महिनौ छोराको मृत्युको पीडाले छटपटाएर कमाएको पसिना लिन मेरो नैतिकताले मानेन। यो कुरालाई त्यही फेदीमा राखेर म हिमालतिर लागेँ। उनीसँगै हिमाल पुग्ने सपना यो चोटि पुरा हुन सकेन, तर मैले मेरो वर्षौँदेखिको सपना पुरा गरेँ। उनलाई प्रत्येक पाइलामा सम्झिरहेको थिएँ। प्रत्येक पाइला उनको परिकल्पित दृश्यसँग आत्मसंवाद गर्दै उकाली चढेँ। चम्किरहेको हरेक हिमालमा उनको हाँसोको मिश्रण भेटिन्थे। हरेक हिमालमा उनलाई देखिन्थ्यो। जब हिमालको काखमा पुगेँ तब आनन्दको शिखर चुमेँ। सुन्दरताले मात्र हिमालको महत्त्व बढेको रहेनछ, फेदीमा महसुस हुने शान्त र आनन्दले झन् बढी हिमालको महत्त्व लाग्दो रहेछ। हिमालको काखमा रसियन जोडीले चुम्बन गरेको देख्दा उनीलाई सम्झिएँ। मनले भनिरह्यो, समयले साथ दिएको भए आज हामी पनि त्यसै गरी एकअर्कालाई अँगालिरहेका हुन्थ्यौँ। योचोटि मेरो 10 दिने हिमाली बसाइले मलाई धेरै कुरा सिकायो। हिमाल जनजीवन नजिकबाट निहाल्न पाएँ। उचाइले धेरै थोक बोकेको रहेछ। चेतनशील प्राणीले हिमालको काखमा सुन्दरता मात्र निहाल्दैन, हिमालको शिखर निहाल्दै गर्दा मेरो मनले मलाई अनायास एउटा प्रश्न सोध्यो, उनीसँगको यात्रामा बिताएको पलहरूमा सम्झना स्वरूप एक क्षण मात्र राख्न पायो भने कुन पल राख्न चाहन्छौ? मैले कति पनि नसोचेर एकैछिनमा जवाफ फर्काएँ, चितवन पुग्ने बित्तिकै अँगालोमा बाँधिएको पल, जति बेला पहिलोचोटि भावनाले प्रेम र आत्मासँग गाँसेको थियो। योचोटि हिमाललाई बाचा गरेर आएको छु, अर्कोचोटि उनलाई सँगै लिएर आउँछु। बिहानै सूर्यको किरणले तिमीलाई अँगाल्दा म उनीलाई अँगाल्नेछु। प्रिय हिमाल, म तिम्रो फेदीमा तिमीलाई तिम्रै प्रतिस्पर्धी उभ्याउनेछु। अब उनीसँगै हिमाल पुग्ने दोस्रो हिमाली सपना छ। उनीलाई हिमालको काखमा सपनामा देखेको रातो कुर्ता सलवारको पहिरण, निधारमा रातो टीका, घाँटीमा माला लगाइदिएर एउटा सुन्दर तस्बिर खिच्न मन छ। प्रिय खुसी, तिमीलाई हिमाल पर्खिरहेछ। हिमाललाई पनि आफ्नो सौन्दर्यताको ऐना हेर्न मन छ। सायद पहाडहरूलाई पनि सुन्दरताको वजन थाहा छ, त्यसैले तिम्रा पैताला थाम्न बल जुटाइरहेछन्। खोलाहरू तिम्रो पाउ धोएर चोखिन चाहन्छन्। तिम्रो मुस्कानको दर्शनपछि घाम झुल्किन चाहन्छ। पिरोलिएको मनलाई हरेकचोटि सम्झाउन म परिकल्पनामा डुबिरहेछु। मेरो सपनाको ब्रह्माण्ड हरेक रात तिम्रो उत्पत्ति गराउँछ। म यो उचाइमा पनि तिम्रो सुन्दरताको गहिराईमा डुबिरहेछु। हिमालको काखमा बादल छिचोली तिमीलाई लिएर आउने जहाज म पर्खिरहेछु। सब थोक बिर्सिएर तिम्रो अँगालोमा निदाउन चाहिरहेछु। मलाई पर्खाइ छ खुसीको। धन्यवाद छ यो कथा पठाउनु हुने यात्रीजी। तपाईँको खुसीको पर्खाइले पूर्णता पाओस् अनि छिट्टै तपाईँले तपाईँको खुसी तपाईँको अँगालोमा हिमालको काखमा भेट्टाउनुहोस्। हाम्रो शुभकामना।